शिविरमा बालबालिका, वृद्ध वृद्धा तथा स्त्री रोग, आँखा र दाँतसँग सम्बन्धित रोगको उपचार गरिएको थियो। बालबालिकामा कान पाक्ने, घाउ खटिरा लगायतका समस्या देखिएको अर्जुनवाण गणको स्वास्थ्य परीक्षण टोलीले जनाएको छ। विशेष गरी महिलाहरूमा पाठेघर सम्बन्धी समस्या देखिएको छ। शिविरमा जाँच गरिएका अधिकांश महिलामा तल्लो पेट दुख्ने, सेतो पानी बग्ने लगायतका समस्या देखिएको शिविरमा सहभागी धौलागिरी अञ्चल अस्पतालका डाक्टर प्रवीण पाण्डेले जानकारी गराउनुभयो। स्वास्थ्य र सरसफाई सम्बन्धी ज्ञानको अभाव, उच्च जन्मदर, असुरक्षित यौन क्रियाकलापको कारण महिलाहरूमा धेरै समस्या देखिएको डाक्टर पाण्डेले बताउनुभयो। डाक्टर पाण्डेका अनुसार वृद्धहरूमा दम, खोकी तथा आँखामा मोतियाबिन्दुको समस्या देखिएको छ।
बोबाङ गाविसको बिरामीहरूमा चाहिँ मुख्यतया तीन किसिमको समस्या देखिया छ। वृद्ध वृद्धाहरूमा चाहिँ घुँडा दुख्ने, जसलाई हामी ओस्टियोआर्थराइटिस भन्छौँ, त्यो घुँडा दुख्ने समस्या देखिएको छ। र बच्चाहरूमा चाहिँ प्रायःजसो कान पाक्ने समस्याहरू देखिएको छ। र महिलाहरूमा चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ र सेतो पानी बग्ने समस्या, यस्ता किसिमका समस्याहरू बढी देखिया छ।
अस्वास्थ्यकर आहार विहार तथा घरायसी उपचारमा मात्र केन्द्रित हुँदा वृद्धहरूमा बढी समस्या देखिएको नेपाली सेना 23 नम्बर फिएका डाक्टर राहुल जङ रायमाझीले बताउनुभयो। विद्यार्थी उमेरमा दुर्लभ मानिने मोतियाबिन्दु समेत स्थानीय एक विद्यार्थीमा भेटिएको शिविरमा सहभागी नेपाल नेत्र ज्योति संघ तथा आँखा उपचार केन्द्र उपल्ला चौरका दिवार पाण्डेले बताउनुभयो। शिविरमा 21 जनाको मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने बिरामी भेटिएको पौडेलले बताउनुभयो। बुर्तिवाङ सदरमुकाम तथा अन्य जिल्ला जानुपर्ने बिरामीहरूले गाउँमै सबै खाले स्वास्थ्य सेवा पाएपछि खुसी व्यक्त गरेका थिए।
टाढा जानु परेन, पैसा खर्च गर्नु परेन।
मैले त सर अघि नै बताएको, हेर्नु सर, हामीलाई के गर्ने?
अब हाम्रो सुरक्षा एकदम राम्रो भयो, ज्यान शरीरलाई बच्चाहरूलाई पनि राम्रो भयो, टाढा जानु परेन।
धेरै फाइदा भयो हाम्रो जनताहरूलाई, धेरै हाम्रो धन जोग्यो।
फाइदा भयो त अब हाम्रो सरकार बसिसकेपछि अब हामीलाई।
धेरै यति दबाई पाउँदा त हामीले 5000 जति खर्च गर्न पर्छ।
सदरमुकामबाट टाढा र स्वास्थ्य सेवाबाट वञ्चित रहेका स्थानीयहरूलाई राहत पुर्याउनका लागि शिविर आयोजना गरिएको अर्जुनवाण गणका गणपति कर्नेल अच्युतम भण्डारीले बताउनुभयो। शिविरमा प्रयोगशाला सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध गराउनुका साथै बिरामीलाई आवश्यक सम्पूर्ण औषधि निशुल्क वितरण गरिएको थियो। न्युज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।